हामी बालुवाटारको पर्खाल पनि भत्काउन तयार हुनेछौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, दुई तम्ब, दुई तिहाईको तम्ब देखियो,
घाटी रेटियो।
केपी ओली खबरदार।
ओली तेरो पाराले, ओली तेरो पाराले। नेपाल पौडेल ओलीका यार, नेपाल साथीहरू, नेपाल पौडेल ओलीका यार गच्छदार फसाउन लाग्यो अख्तियार।
ठुलालाई पनि एउटै न्याय लाग्नु पर्यो, सानालाई पनि एउटै न्याय लाग्नु पर्यो। बालुवाटारको जग्गा काण्ड भ्रष्टाचार गर्ने माधव नेपाल, तर आज अख्तियार टङ्गालमा नबसेर बालुवाटारमा बसेको छ। बालुवाटारमा बसेर केपी ओलीको निर्देशनमा एउटा भातृ सङ्गठनको जस्तो भातृ सङ्गठनको काम गरेको छ। भोलि नेपाल तरुण दल र नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू टङ्गालभित्र छिर्नु नपरोस्। प्रजातन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि हामी लड्न मैदानमा उत्रिन तयार छौँ।
आज केपी ओलीका अरिङ्गालहरूले गलत प्रचार गर्दै हिँडिरहेका छन्।
तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाल तरुण दल। निषेधाज्ञा होइन, हामी बालुवाटारको पर्खाल पनि भत्काउन तयार हुनेछौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। यदि लोकतन्त्रलाई, यो हाम्रो प्रजातान्त्रिक पद्धतिलाई कमजोरी ठान्ने कोसिस केपी सरकारले गर्यो भने हामी सिंहदरबारको पर्खालका इँटा इँटा तोड्न तयार रहेको कुरा पनि हामी उद्घोष गर्न चाहन्छौँ। आज भनेको यो सरकार सचियोस्, यो सरकार राजनीतिक आस्थाका नाममा कोही पनि प्रजातन्त्रवादीलाई लालसा लगाउने कामबाट सचियोस् भन्ने खबरदारी सभा मात्रै हो। यदि यो सरकार सचिँदैन भने नेपालका लोकतान्त्रिक युवाहरू हिजो राणासँग लडे, हिजो पञ्चायतसँग लडे, हिजो राजासँग लडे, केपी ओलीलाई त्यत्रो ठुलो बल लगाइरहनु पर्छ भन्ने लोकतन्त्रवादीहरूले बुझेका छैनन्। हामी स्पष्ट छौँ। न्यायको घाँटी रेटियो, दुई तिहाईको तम्बदेखि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सबै साथीहरूलाई भातृ संस्था नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाल तरुण दल, नेपाल तरुण दल, न्याय दुई तिहाईको तम्ब देखियो,
घाटी रेटियो,
दुई तिहाईको तम्ब देखियो।
घाटी रेटियो,
केपी ओली खबरदार, केपी ओली खबरदार, दुई तिहाईको तम्ब देखियो।
घाटी रेटियो।
विभेद गर्न पाइँदैन, कठुपुतली अख्तियार चाहिँदैन। विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। नेपाल पौडेल ओलीका यार गच्छदार फसाउन लाग्यो अख्तियार। नेपाल पौडेल ओलीका यार। विष्णु पौडेल भूमाफिया हो, विष्णु पौडेल भूमाफिया हो, विष्णु पौडेल माफिया हो। हाम्रो यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, शान्तिपूर्ण हुने यो र्यालीलाई सम्पूर्ण पत्रकार साथीहरू, युवा विद्यार्थी साथीहरू।
पाराले ओली तेरो पाराले, ओली तेरो पाराले विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन।
नेपाल तरुण दल जिन्दाबाद। विभेद गर्न पाइँदैन, कठपुतली अख्तियार चाहिँदैन भन्न साथीहरू। विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। नेपाल पौडेल ओलीका यार।
नेपाल तरुण दल विभेद गर्न पाइँदैन।
नेपाल तरुण दल जिन्दाबाद। नेकपा अख्तियार मुर्दाबाद। नेकपा अख्तियार मुर्दाबाद। हामी सबैको एउटै स्वर, हामी सबैको एउटै स्वर, हामी सबैको एउटै स्वर। ओली नेपाल ओली, नेपाल पौडेल ओलीका यार। नेपाल साथीहरू, नेपाल पौडेल ओलीका यार गच्छदार फसाउन लाग्यो अख्तियार। नेपाल पौडेल ओलीका यार।
साथीहरू, भातृ संस्थाका।
नेपाली कांग्रेसका भातृ संगठनका अध्यक्षज्यूहरू, उपस्थित तरुण साथीहरू, विद्यार्थी साथीहरू, उपस्थित सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त साथीहरूलाई धन्यवाद दिन चाहन्छु। संयोजनकर्ता तर्फबाट, यो भातृ संगठन, सम्पूर्ण भातृ संगठनको तर्फबाट साथीहरूलाई आह्वान गरे अनुरूप साथीहरू आइदिनु भयो। त्यसको लागि नेपाल तरुण दल केन्द्रीय समिति एवं सम्पूर्ण भातृ संगठनको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, भ्रममा नपर्नुहोला, हामी कुनै पनि भ्रष्टाचारीलाई बचाउन आएका होइनौँ। त्यो नेपाली कांग्रेसको नेता किन नहोस्, त्यो जुन खाले नेता किन नहोस्, हामी भ्रष्टाचारीलाई बचाउँदैनौँ। हाम्रो एउटा मात्रै कुरा हो, त्यो कुरा हुने प्राकृतिक न्यायको सिद्धान्त अनुसार ठुलालाई पनि एउटै न्याय लाग्नु पर्यो, सानालाई पनि एउटै न्याय लाग्नु पर्यो। भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा बसेको छ। उसले दुरुपयोग भएको विषय हेर्ने हो, भ्रष्टाचार भएको विषयहरू हेर्ने हो। तर भ्रष्टाचारहरू यहाँ भइरहेका छन्। बालुवाटारको जग्गा काण्ड भ्रष्टाचार गर्ने माधव नेपाल, भ्रष्टाचार गर्ने विष्णु पौडेल, भ्रष्टाचार गर्ने लीलामणि पौडेल अनि कारबाही हुने विजय गच्छदार। यो अन्यायपूर्ण विभेदपूर्ण भयो भन्ने हाम्रो कुरा हो। हामी यो देशमा भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ, भ्रष्टाचार सखाप गर्न चाहन्छौँ, हामी सहयोग अख्तियारलाई गर्न चाहन्छौँ। तर आज अख्तियार टङ्गालमा नबसेर बालुवाटारमा बसेको छ। बालुवाटारमा बसेर केपी ओलीको निर्देशनमा एउटा भातृ संगठनको जस्तो भातृ संगठनको काम गरेको छ। अध्यक्षको निर्देशन मान्ने, प्रधानमन्त्रीको निर्देशन मान्ने स्वतन्त्र आयोगको रूपमा काम गर्न सकिरहेको छैन।
अख्तियार जुन काम गर्नुपर्ने हो त्यो टङ्गालो बसेर स्वतन्त्र रूपले काम गर्नुपर्ने, त्यो काम गर्न सकेको छैन। भ्रष्टाचार भएको व्यक्तिहरू, गरेका व्यक्तिहरूलाई कारवाही गर्ने हो, तर भ्रष्टाचारको मतियारलाई कारवाही नगरिकन क्याबिनेटको निर्णय, मन्त्री परिषदको निर्णय तपाईँहरूलाई थाहा नै भएको कुरा हो। मन्त्रीले कुनै प्रस्ताव लग्न खोज्छ भने, त्यो क्याबिनेटमा लग्न खोज्छ भने मन्त्रीले त्यो मुख्य सचिवका जान्छ, मुख्य सचिवले रुजु गर्छ, चेक गर्छ, प्रधानमन्त्रीसँग सल्लाह गर्छ, मन्त्रीले पठाएको क्याबिनेट निर्णय गर्ने कि नगर्ने। मन्त्रीले ओके भनिसकेपछि, प्रधानमन्त्रीले ओके भनिसकेपछि त्यो क्याबिनेटमा जान्छ र क्याबिनेटको निर्णय हुन्छ। निर्णय मात्रै होइन, क्याबिनेटको निर्णय गर्दाखेरि प्रधानमन्त्री र मुख्य सचिव सल्लाह भएर क्याबिनेट निर्णय भइसकेको कुरालाई पनि माइन्युटिङ नगरिकन, माइन्युटिङ भएन भने निर्णय हुँदैन। तर आज प्रधानमन्त्रीले निर्णय गर्ने अनि एउटा भौतिक योजना मन्त्रीले पार्न खोज्ने। हाम्रो चाहना के हो भने सम्पूर्ण कुरा विभेद नगरिकन, ठुलो र सानो नहेरिकन, शक्तिशाली नहेरिकन, पार्टीको पहुँच नहेरिकन कारबाही हुनु पर्यो। कारबाही पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई हुनु पर्यो। अहिलेको विष्णु पौडेल महासचिव, एमालेका शक्तिशाली महासचिव जसले दलाली काम गरेर आफ्नो छोराको नाममा जग्गा लिएका छन्, उनलाई कारवाही गर्नु पर्यो। क्याबिनेटको हरेक निर्णयको सहभागी हुने मुख्य सचिव, उनले माइन्युटिङ नगरिकन कुनै निर्णय पनि जवाबदेहिता नहुने त्यो मुख्य सचिवलाई कारवाही गर्नु पर्यो भन्ने हो। हामी बिचे गच्छेदारलाई बचाउन आएको होइन। हामीलाई थाहा छ बिचे गच्छेदार उहाँले अख्तियारले उहाँलाई कारवाहीको सिफारिस गरेको होला, तर सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरा हो। ठुलो र सानोलाई विभेद नगर्ने, सबै नागरिकहरूको समान अधिकार हुनु पर्यो। विभेद नगरिकन अख्तियारलाई भातृ सङ्गठन बनाउनु भएन। म यस मञ्चबाट भन्न चाहन्छु, अस्ति पनि भनेको थिएँ, टङ्गालको अख्तियार स्वतन्त्र रूपमा काम गरोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। अब स्वतन्त्र नभएकर एउटा भातृ सङ्गठनको रूपमा कारवाही तपाईँ काम गरेर अगाडि बढाउनुहुन्छ भने प्रमुख आयुक्त र आयुक्तहरूलाई म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा तरुण साथीहरूलाई तपाईँहरूलाई कारवाही गर्नु नपरोस्, तपाईँ स्वतन्त्र ढङ्गले काम गर्नुहोस्, हामीलाई केही छैन। हिजोका प्रमुख आयुक्त र प्रमुख आयुक्त दुईटा कारवाही भइसकेका छन्, लोकमान सिंह कार्की र अहिलेको बस्नेत पनि कारवाही भइसकेको हो। अब कारवाहीको पालो यो प्रमुख आयुक्त र आयुक्तहरूको हो। भोलि नेपाल तरुण दल र नेपाली काँग्रेसका भातृ सङ्गठनहरू टङ्गालभित्र छिर्नु नपरोस् र टङ्गालभित्र छिरेर कारवाही गर्नु नपरोस्। हामी न्यायालयलाई विश्वास गर्छौँ, न्यायालयले पनि एउटा आदेश जारी गरोस्, स्वतन्त्र ढङ्गले छानबिन होस् भनेर न्यायालयले पनि एउटा आदेश अख्तियारमाथि जारी हुनुपर्छ। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। न्यायालयले पनि यो विचार दिन्छ न्यायालयमा। म सर्वोच्च न्यायालयका न्यायाधीशहरूलाई भन्न चाहन्छु, तपाईँको न्यायाधीश पनि यो जग्गा प्रकरणमा कारवाहीको भागीदार हुनुहुन्छ भने उहाँलाई पनि, कुमार रेग्मीलाई पनि कारवाही गर्नु पर्यो। कसैलाई छोड्नु भएन, पहुँचवालालाई छोड्नु भएन, शक्तिशाली व्यक्तिलाई छोड्नु भएन। यी कङ्ग्रेसको केन्द्रीय समितिको मिटिङद्वारा नेपाली कङ्ग्रेसले पनि आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याउँछ। भोलिका दिनको आन्दोलन आजको दिनका भन्दा शान्तिपूर्ण ढङ्गले नहुन पनि सक्छ। सरकार सच्चिनु पर्यो, केपी ओली सच्चिनु पर्यो। हिजोका दिनमा हामीले यो देशमा प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राजा राणा फ्याल्यौँ। कम्युनिस्ट सरकार, तिमी साँच्चीकै कम्युनिस्टको बाटोमा लागेको छौ भने हामी पनि तयार भएर बसेका छौँ। लोकतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि हामी लड्न मैदानमा उत्रिन तयार छौँ। तिमीले हतियार निकालेर लड्छौ भने पनि हामी पनि आवाजदेखि, हामी पनि जनता ओर्लाएर मानव सागर ओर्लाएर हामी लड्न तयार छौँ। तपाईँहरूको माझमा आउन तयार छौँ, जनताको माझमा तयार छौँ। हामी जनताको अधिकारको लागि लड्ने हो, जनताको हक अधिकार चाहनको लागि लड्ने हो, हामी समृद्ध नेपालको लागि लड्ने हो, धनी नेपाल बनाउने इच्छा हो। नेपाली कङ्ग्रेसको इच्छा चाहना र नेपाली कङ्ग्रेसको साथीहरूको, कार्यकर्ता नेताहरूको चाहना भने यो देशलाई धनी बनाउने हो। हामी धनीलाई धनी बनाउन चाहन्छौँ, गरिबलाई पनि धनी बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ, सबै जात जाति भाषाभाषीको नेपाल बनाउन चाहन्छौँ। कुनै पनि जात जाति भाषाभाषीलाई हामी काखा र पाखा गर्दैनौँ। हामी सबै जात जाति भाषालाई समान रूपले समान अधिकार दिन चाहन्छौँ। यहाँ धेरै अधिकार खोसिन लागेका छन्, धेरै विधेयकहरू आएका छन्। नागरिकले हिँड्न पाउने, लड्न पाउने, घर बनाउन पाउने, कुरा गर्न पाउने, लेख्न पाउने अधिकारहरू बन्देज गराउँदैछन्। यो अधिकारहरूको लागि पनि हाम्रो आवाज बुलन्दै छ। हामी यो आवाजहरू तपाईँहरूको माझमा आगामी दिनमा यी आवाजहरू लिएर आउँछौँ।
उपस्थित जनसमुदायहरू, तपाईहरुलाई केही कुरा राख्नुभन्दा अगाडि म आजभन्दा 2 वर्ष अगाडितर्फ मुलुकलाई लान चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि जतिखेर यो मुलुकमा चुनाव सम्पन्न हुँदै थियो, काङ्ग्रेसका नेताहरूले भन्ने गरेका थिए कि कम्युनिस्टहरूलाई नजिताउनुहोस्, कम्युनिस्टहरूलाई जिताउनु भयो भने भोलिका दिनमा जनताले रुन पनि पाउने छैनन् भनेर। त्यतिखेर तपाईँहरूलाई अनौठो लाग्यो होला, यो कस्तो कुरा, हामीहरूले रुन पनि नपाउने, हामीहरूले हाँस्न पनि नपाउने भने जस्तो लाग्यो होला। तर जब यो कम्युनिस्ट सरकारले मिडिया विधेयक ल्यायो, जब यो कम्युनिस्ट सरकारले सूचना प्रविधि विधेयक ल्यायो, हाम्रा नेताहरूले साँचो बोलेका रहेछन्, हाम्रा नेताहरूले भविष्य देखेका रहेछन् भन्ने कुरा आज प्रश्न भएको छ। आज तपाईँहरूले केही कुरा बोल्नु पर्दा, आज तपाईँहरूले पत्रिकामा केही कुरा लेख्नु पर्दा, आज तपाईँहरूले फेसबुकमा केही कुरा हाल्नु पर्दा केपी ओली र गोकुल बास्कोटालाई गएर यो लेखौँ कि नलेखौँ, यो हालौँ कि नहालौँ भनेर सोध्ने परिस्थिति उनीहरूले सिर्जना गर्न लागिसकेका छन्। तपाईँ हामी सतर्क हुने कि नहुने? तपाईँ हामीलाई यो अधिकार खोज्न यिनीहरू किन लागिपरेका छन् त? यो पनि प्रश्न उठ्छ। किन लागिपरेका छन् भन्ने कुराको प्रति प्रश्न जवाब छ आदरणीय जनसमुदायहरू। किन लागेका छन् भने संसारभरिका कम्युनिस्टहरू कहिले पनि लोकतन्त्रवादी हुन सक्दैनन्। संसारभरिका कम्युनिस्टहरूको शब्दावलीमा कहीँ पनि लोकतन्त्र भन्ने शब्द उल्लेख छैन। त्यसकारण कम्युनिस्टहरू लोकतन्त्रवादी हुनै सक्दैनन्। कम्युनिस्टहरू सरकारमा आयो भने कसरी लोकतन्त्रलाई कमजोर पार्नुपर्छ त्यो कुरामा मात्रै लाग्छन्। आज सर्वोच्च अदालतलाई महाभियोगको धम्की दिएर तर्साइएको छ। आज अख्तियार जस्तो संवैधानिक निकायलाई प्रधानमन्त्रीले आफ्नो खल्तीको संस्था बनाउनु भएको छ। लोकतन्त्रको मूल आधार भनेको के हो? संवैधानिक निकायहरू स्वतन्त्र रूपमा कार्य गर्नु हो। तर तिनै संवैधानिक निकायहरूलाई जब सरकारले, जब प्रधानमन्त्रीले आफ्नो कब्जामा र नियन्त्रणमा राख्न खोज्छन्, तब लोकतन्त्र चल्न सक्दैन, तब लोकतन्त्र कुरूप हुन्छ, तब जनताको अधिकार खोसिँदै जाने दिनहरू आउँछन्। त्यसकारण आज प्रश्न विजय गच्छदारमाथि मुद्दा चलाए कि चलाएन भन्ने होइन। आज प्रश्न तपाईँ हाम्रो लोकतान्त्रिक हक र अधिकार खोसिने दिनहरू आउँदैछन्, लोकतन्त्र कमजोर हुने दिन आउँदैछन्। फेरि तपाईँ हामी लोकतन्त्रलाई जोगाउनको निम्ति, यसको जगेर्नाको निम्ति सडकमा उत्रिने कि नउत्रिने आजको महत्त्वपूर्ण प्रश्न यो। आदरणीय जनसमुदायहरू, कम्युनिस्टहरूबाट लोकतन्त्रलाई जोगाउन फेरि तपाईँ हामी सडकमा उत्रिनु पर्ने बेला आएको छ। आज केपी ओलीका अरिङ्गालहरूले गलत प्रचार गर्दै हिँडिरहेका छन् कि विजय गच्छदारलाई मुद्दा चलाइयो त्यसकारण काङ्ग्रेस सडकमा आयो भनेर। त्यो कुरा होइन। हाम्रा नेता विजय गच्छदारलाई 38 वर्ष अगाडि कम्युनिस्टहरूले मारेर फाल्न खोजेका हुन्। कम्युनिस्टहरूले यो मर्यो भनेर आँखा समेत निकालिदिएर मारेर फालेका हुन्। मरेको विजय गच्छदारले त्यतिखेर पुनर्जीवन पाएको, त्यतिखेरदेखि सधैँ कम्युनिस्टसँग लड्दै आएको विजय गच्छदार आज एउटा मुद्दा हाल्दैमा कम्युनिस्टसँग लड्न डराउने नेता होइन। तर मूल प्रश्न माधव कुमार नेपालजी, तपाईँले निर्णय गरेर एउटालाई लाल पूर्जा दिने, तपाईँको निर्णयका कारणले कसैले लाल पूर्जा पाउने अनि दोषको भोगी हुनुपर्ने विजय गच्छदार, तपाईँबाट निर्णय गराइदियो आपत विष्णु पौडेलले बकसमा जग्गा पाउने अनि दोषको भागी हुनुपर्ने विजय गच्छदार। जनता त्यति लाटा छैनन्, जनताले हेरिरहेका छन् तपाईँहरूका कर्तुतहरू, तपाईँहरूका भ्रष्टाचारहरू। अनि तपाईँ नेकपा एमालेको सदस्य भएका कारणले, नेकपा एमालेको नेता भएका कारणले तपाईँ जोगिनु पर्ने। अनि विजय गच्छदार एउटा जनताको छोरो, एउटा थारू समुदायको, एउटा आदिवासी जनजातिको छोरो जो राष्ट्रिय राजनीतिमा छाएको छ, ऊ फस्नु पर्ने। जनताले यो खाले विभेद अब सहनेवाला छैनन्। हामी कानुनको विपक्षमा छैनौँ, हामी अख्तियारको विपक्षमा छैनौँ, तर विभेद सहँदैनौँ। विभेदको विरुद्ध विद्रोह गर्छौँ। हामी यो सरकारलाई पनि झुकाएर छोड्छौँ, अख्तियारलाई पनि झुकाएर छोड्छौँ। र म अन्तमा अख्तियारका पदाधिकारीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अख्तियार प्राप्त अधिकारी हुनुभयो भन्दैमा सरकारको निर्देशनमा, केपी ओलीको निर्देशनमा जथाभावी निर्णय गरेर काङ्ग्रेसका नेताहरूलाई फसाउने चालमा लाग्नुभयो भने नेपाली जनताले हेरिरहेका छन् तपाईँहरूलाई। अख्तियारलाई सडकमा ल्याएर झुन्डाउन, अख्तियारलाई सडकमा ल्याएर कारबाही गर्न तपाईँहरूले यस्तै काम जारी राख्नुभयो भने नेपाली जनता पछि पर्दैनन्। त्यस निम्ति पनि सतर्क हुनुहुन तपाईँहरूलाई हार्दिक आग्रह गर्दै केपी ओलीको वर्तमान सरकारले जबसम्म संवैधानिक निकायहरूलाई कठपुतली बनाएर लोकतन्त्रलाई कमजोर पार्ने खेल खेल्दैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहने उद्घोष गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सरकार अवसर, पहिलो प्रधानमन्त्री हुने अवसर पाउनुभयो। 3 करोड नेपाली जनताको होइन, आज तपाईँ एउटा सिङ्गो एमाले पार्टीको, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुने बाटोतिर लाग्नुभयो। सुनौलो अक्षरले नेपालको समृद्धि लेख्ने अवसर पनि गुमाउनु भयो आदरणीय प्रधानमन्त्रीज्यू। हिजो उफ्री उफ्री ठुलो ठुलो स्वरमा राष्ट्रियताको कुरा गर्दै गर्दा हामी युवाहरूलाई गर्वको अनुभव हुन्थ्यो। अब केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा अब नेपालीहरूको शिर झुक्ने छैन, अब नेपालीको झन्डा झुक्ने छैन भन्ने हामीलाई लागेको थियो। आज नेपालको सिमानाहरू लिपुलेख सबै इन्डियनहरूले खाइदिँदै गर्दा आज सडकमा नागरिकहरूले सरकारलाई गुहार मागिरहेको छ। तर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोज्दै जाँदा बालुवाटारको टेबलभित्र लुकेर कायरताको रूपमा बसेको हामीले देखेका छौँ। यसले आम विश्वभरि हामी नेपालीहरूको शिर झुकेको छ। अस्ति मात्र हामीले देख्यौँ गोकर्ण रिसोर्ट अझ 6 वर्ष म्याद थियो, तर 50 वर्षको लागि निर्णय गरिएछ। होला हामीलाई लाग्यो 12 वर्षसम्म जनयुद्धमा जङ्गलमा बसेका माओवादीहरूसँग पार्टी एकीकरण गरिसकेपछि तिनै जङ्गलमा बस्नेहरूलाई काठमाडौँमा एकुण्ठ महल बनाउने त्यहाँबाट रकम छुटाइयो होला भनेर हामीले सहेका छौँ। आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा 33 किलो सुन क्वाप्प खाइदिनु भयो, त्यो पनि हामीले सहेरै बसेका छौँ। हावामा पानी जहाज उडाइदिन्छु भन्नुभएको थियो, हामीलाई लाग्यो हावै गफ भयो भन्यो, त्यो पनि हामीले सहेकै छौँ। व्हाइट बोरी केसमा 4 अरब 35 करोड रुपियाँ, 4 अरब 35 करोड रुपियाँ स्वर्गीय रविन्द्र अधिकारी मार्फत तपाईँले खाइदिनु भयो। हामी नेपाल तरुण दलहरूले देशव्यापी रूपमा रविन्द्र अधिकारी मार्गको हामीले विरोध गर्यौँ, तर पाथिभारा माथामा को एउटा यात्रामा रविन्द्र अधिकारीको हत्या भयो। यो सरकार मार्फत हत्या भयो, त्यो हामीले भनेको होइन, तपाईँकै नेता योगेश भट्टराईले भनेको थियो। तर आज त्यही योगेश भट्टराईलाई त्यही मन्त्रालय जिम्मा ल्याएर उहाँको पनि मुख तपाईँले चुप, उहाँको पनि मुख टालिदिनु भयो। र आज हामी यस बानेश्वरमा हाम्रो नेपाली काङ्ग्रेसका उपसभापति विजय गच्छेदारमाथि जुन किसिमको एउटा अख्तियारले मुद्दा लागेको छ, यसको लागि हामी यहाँ रुन कराउन आएको होइनौँ। हामीलाई त दुःख लागेको छ। नेपाली काङ्ग्रेसका नेता आदरणीय सुवर्ण शमशेर राणा, जसले यो मुलुकको प्रजातन्त्रको लागि, नेपाली जनताको लागि र नेपाली काङ्ग्रेसको लागि लडेको उहाँका सारा सारा जमिनहरू राणा र पञ्चहरूले कब्जा गरेको थियो, त्यही जग्गा आज नेकपाको पालामा भागबन्ड गरिएको रहेछ। हामीलाई लाग्यो आज आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा आज नेपाली काङ्ग्रेसको उपसभापति तत्कालीन भौतिक मन्त्रीलाई आज तपाईँ अख्तियार मार्फत कारवाही गर्दै हुनुहुन्छ। ललिता निवास बालुवाटारको जग्गा जति बेला विजय गच्छेदार मन्त्री हुनुहुन्थ्यो, त्यही क्याबिनेटको प्रधानमन्त्री माधव कुमार नेपाललाई तपाईँले आज कारवाही गर्न किन सक्नु भएन? केही सचिवहरूलाई तपाईँले कारवाही गर्नुभयो, तत्कालीन टिप्पणी उठाउने मुख्य सचिवलाई तपाईँ आज कारवाही गर्न किन सक्नु भएन? हामीले सुनेका छौँ सर्वोच्चका न्यायाधीश कुमार रेग्मी, जसले बिचौलाको भूमिका गरेर उहाँको नाममा पनि एउटा टुक्रा जग्गा परेको रहेछ। नेकपाका महासचिव विष्णु पौडेल, उहाँको पनि।